हेलो सबैजनालाई गुड मर्निङ, जय मसीह। र आज चाहिँ फेरि पनि तपाईँहरूलाई एउटा नयाँ भिडियोमा स्वागत गर्छु च्यानल my lifestyle 353बाट। र आज चाहिँ म तपाईँहरूलाई फालुट लिएर जाँदैछु। एउटा खुसीको खबर है, हामी फालुट गोर्खेतिर जाँदैछौँ र त्यहाँको सम्पूर्ण नजारा म तपाईँहरूलाई देखाउनेछु। मसँग यो भिडियोमा अन्तिमसम्म बनिराख्नुहोस्। आजको यो भिडियो भने चाहिँ रमाइलो हुनेवाला छ र तपाईँहरूले यो चाहिँ स्किप नगरी हेरिदिनुहोस्। यो चाहिँ नाम्ची बजार र यहाँ आज चाहिँ हुनुहुन्छ मेरो काका। काका यहाँ अलिकति काका। र यो चाहिँ नाम्ची बजारको दृश्य। यहाँबाट यो भन्ज्याङ साइड जान्छ, यो भन्ज्याङको रोड हो र यता हामी चाहिँ यता दाहिनेतर्फ जाँदैछौँ।
देउन सर अगाडि आउनुहोस्।
हस्, यहाँ हाम्रो
तपाईँ के भन्छ सुभाष सरकोमा आउँदैछ होइन? आउँदैछ। ल।
छ, यहाँ ग्रुप हुनुहुन्छ।
कोही वासरुम जाने हो भने वासरुम जाँदा हुन्छ यति बेला चाहिँ। ल एकछिन ल, सबैजना यता आउनुहोस् ल।
11 बजे।
आउनुहोस्। अब हामी यतिखेर यहाँ सबै भेला भइसकेका छौँ।
यति हो, दुईजना एब्सेन्ट ल। पर्सा मलाई के भन्छ नि आमोस फेरिवानको चाहिँ अहिले कोर्ने।
यहाँबाट भेला भएर जाने सल्लाह भयो अनि यहाँ हाम्रो सबै भेला भइसकेका छौँ। अब हामी यहाँबाट एक साथ भएर यहाँबाट जानेछौँ। हामी विशेष यहोवा सामाहरूको ग्रुप भएर अब हामी
अनि एकछिन यो वल्लोपट्टि आउनु ल, यता त्यो यता हेर्नु, नाम्चीपट्टि आउनु त एकैछिन। अलिकति वल्लो वल्लो डाँडा
फालुटको लागि रेडी हुँदैछौँ। फालुटको लागि यहाँ यो नाम्ची 9 माइल, अब यहाँबाट हामी एकात्र भएर अब हामी हिँड्न लागेका छौँ।
होइन यो हो मिसन हाउस छ नि, हो त्यो छेउमा आउनु त, म त्यहाँ दिइहाल्छु तपाईँलाई।
विशेष आज हाम्रा ग्रुपको लिडर यहाँ हुनुहुन्छ, ग्रुप लिडर केही भनिदिनुहुन्छ।
एकैछिन ल। जय मसीह सबैलाई नमस्ते। हामी नाम्ची इपिसिएस मण्डलीको यहोवा सामा टोली रिट्रिटको लागि हामी गोर्खे समानदेन भएर हामी फालुटसम्म गइरहेका छौँ। आज बेलुकी गोर्खे समानदेनमा हामी पुग्नेछौँ, त्यहाँनिर हामी रिट्रिट गर्नेछौँ। कालिम्पोङबाट रेभरेन्ड आमोस निर्वाण सुब्बा उहाँ गेस्ट स्पिकर रूपमा आउँदै हुनुहुन्छ। अनि भोलि बिहान हामी गोर्खे समानदेनदेखि हामी प्रार्थना गर्दै रमाइलो गर्दै हामी फालुट तीन सिमाना जो नेपाल, बङ्गाल अनि सिक्किमको तीन सिमाना छ त्यहाँ पुग्नेछौँ, रमाइलो गर्नेछौँ अनि फर्केर आउनेछौँ। Thank you so much.
Thank you. तेल लाउनै छ। यो चाहिँ नयाँ बजार हो, जोरथाङ नयाँ बजार। यतिखेर हामी दरामदेन बजार पुगिसकेको छौँ। अब यहाँदेखि पनि धेरै टाढो छ है, बाटो टाढो छ, बिस्तारो पुग्नुपर्ने छ, हतार छैन, जाँदैछौँ। दरामदेनको दृश्य यस प्रकारले छ। गाडीभित्रबाट अलिकति राम्रो क्लियर त तपाईँहरूलाई देखाउन सकिनँ है, अलिअलि हेरेर चिन्नुहोस् है।
यो सेतो
अरे
बनाउनु त बनायो
यो के ठाउँ पऱ्यो? यो सोमबारे।
सोमबारे
ए सोमबारे पुगेछौँ। हेर्नुहोस् है सोमबारेको दृश्य। सरी, अब गाडीभित्रबाट मैले चाहिँ के
यहाँ चाहिँ सोमबार हाट लाग्ने भन्दा सोमबार।
यो एटिएम हौ,
अच्छा यहाँ एटिएम रहेछ। ओके, यहाँ मेरो हजुर यहाँ अलिक पैसा निकाल्नु पर्ने छ मेरो।
अन्त मार्ने
यो चाहिँ सोमबारे नजिकबाट। हामी चाहिँ यता उँभो जानु पऱ्यो है। यो त यता तेर्सो चाहिँ कहाँ जान्छ आलु? हजुर, ए अच्छा, ओके।
यहाँ तल आलु खन्दैछ हो, अलिक
आलु खनेको होइन ल।
हो। अनि आलु कहाँ होइन, अगुवा
ल यो हेर्नुहोस् है, यो सिन कस्तो मजाको हेर्नुहोस् त। वाउ। अब यहाँको अलिकति वृत्तान्त चाहिँ यहाँ हाम्रो डिएफओ साहबले दिनुहुँदैछ है। हजुर हजुर हजुर
त्यो पारि त्यो बुढियाखोप हो, त्यहाँदेखि मुनि दोदोक हो, त्यहाँदेखि माथि टिम्बुरबुङ, यहाँ मुनि कार्थक भन्छ त्यसलाई, कार्थक।
हजुर, अच्छा, हजुर हजुर
पर ठुलो बजार भएको त्यो सोरेङ हो।
हजुर।
त्यहाँदेखि ऊ माथि डनबस्को रातो त्यो डिसी अफिस बनाएको सोरेङ डिस्ट्रिक्टको।
त्यो रातो त्यो अलिकति डाँडाको मुनि। हजुर हजुर
त्यहाँदेखि माथि डनबस्को स्कुल भयो च्याखुङ, अनि मलबासे भयो, त्यहाँदेखि तल बुदाङ भयो।
हजुर हजुर हजुर
यो रातो खन्दै गरेको यो थर्पु हो।
हजुर हजुर
यो तलको टार दरमदेन टार, यो पारिपट्टि नेजी भयो,
हजुर हजुर
देख्दैन यहाँ
कोलबुङ भयो,
हजुर।
देख्दैन।
यो पारि वेस्ट बङ्गाल हो।
यो अलिकति अब क्षितिजदेखि उताको चाहिँ हुन्छ। यहाँ सब डिएफओ साहबले राखिदिनु भएको वृत्तान्त यो साँच्चै नै उहाँ चाहिँ।
यो हामी अहिले दरमदेनदेखि माथि, सोमबारदेखि माथि हामी यो आन्देन भन्ने ठाउँमा छौँ।
हजुर
आन्देनबाट देखिएको यो पश्चिम सिक्किमको यो गाउँहरू अनि पारिपट्टि बङ्गालको गाउँहरू।
दृश्य। अच्छा, ए हामी चाहिँ यहाँ फेरि बाटोमा बिसाएर यहाँ साथीहरू पर्खिँदैछौँ र सबै आइपुगेको छ। अझै हाम्रो एक दुई गाडी रहेको छ, आउँदैछ। हिले ओख्रे छुट्ने पोइन्टदेखि केही अगाडि हामी चाहिँ तल डाउन भएर गयौँ। यो डाउन चाहिँ
रिब्दी जान्छ,
रेप्ती भर्याङ जाने बाटो।
छ, अनि त्यहाँदेखि गाडी लाउने हिँडेर गोर्खे।
हजुर हजुर, ऊ यो पारी त्यो
यो रिब्दीको गाउँ हो,
यहाँ हेर्नुहोस् ल, म अलिकति यसलाई तपाईँलाई जुम गरेर देखाउँदैछु। यो डाँडामा यो जुन चाहिँ उयो रातो रातो बनाइएकोहरू चाहिँ के हो यो?
यो टुरिस्ट रिजोर्ट हो, यो टुरिस्ट रिजोर्ट हो।
ए अच्छा, टुरिस्ट हुन्छ, यहाँ एक्सपर्टले तपाईँलाई भन्नुहुनेछ।
यो रिब्दीको गाउँ हो। अनि यो माथि नाङ्गो डाँडा छ, त्यो नाङ्गो डाँडा चाहिँ हिलेको इलेको आलुको फार्म हो, यो पोटेटो फार्म।
हजुर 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 हजुर, पोटेटो फार्म ऊ त्यो जुन चाहिँ त्यहाँनिर जुन चाहिँ जमिन देख्नुहुँदैछ त्यो बिचमा यो मैले पोइन्ट गरेको सिधा हेर्नुहोस् है, त्यहाँनिर चाहिँ। अनि यो गाउँलाई चाहिँ हेर्नुहोस् त, यहाँ पनि
यो गाउँ चाहिँ ताख्रे भन्छ, ताख्रे।
ताख्रे गाउँ, कति सुन्दर गाउँ हेर्नुहोस् त, सबै मजाको पहाडको फेदीमा बसेको मजाको ठाउँ। यस्तै भ्युजहरू हेर्नुको लागि मेरो
लु ग्रुप फोटो प्लिज, आउनुहोस् आउनुहोस् यता।
च्यानललाई सब्सक्राइब गर्नुहोस् र म तपाईँहरूलाई देखाउँदै गर्नेछु। मजाको रहेछ है सिन।
दामी दामी जग्गा। तर गाडी जाँदैन होला, हिँडेर जानुपर्ने होला है त्यो त है। अब हिँड्नुपर्छ।
यो हामी उभिएको ठाउँ चाहिँ
हामी अहिले साप्रेनागी भन्ने ठाउँमा छौँ, सोमबार र ओखरेको बिचमा।
साप्रानागा। हजुर, अच्छा, हामी हाम्रो लेफ्ट साइड यो पारी जुन देख्दै गरेको ठाउँहरू।
यो वारीपट्टि चाहिँ सिक्किम हो, अनि यो पारीपट्टिको यो गाउँहरू सबै नै पश्चिम बङ्गाल दार्जिलिङ डिस्ट्रिक्ट हो।
हजुर अच्छा,
ओ पर हामी देख्दैछौँ त्यो कैँजली हो, त्यहाँदेखि यो काङ्खेबुङको डाँडाहरू हो, यो मुनि लोदोमा छ
हजुर हजुर, यो सिधा हजुर हेर्नुहोस् ल, फिङ्गरले पोइन्ट गरेको ठाउँहरू चाहिँ उहाँ चाहिँ एक्सपर्ट हुनुहुन्छ हाम्रो।
यो कङ्खेबुङ।
हजुर, काङ्खेबुङ। अनि
त्यहाँदेखि सट्टै यता पारी पारी यो डाँडाको मुनिपट्टि चाहिँ बाँसपोटे, त्यहाँदेखि बट्टा, पाल्माजुवा, छोटा हट्टा, बडा हट्टा, दामला क्यान्टिनहरू छ त्यो भित्र।
हजुर,
अनि यो डाँडा, यो रुखले छेलेको छ, यो डाँडा चाहिँ
त्यसको फेदी चाहिँ लोदोमा भन्नुभयो भने लोदोमाबाटै पस्नु पऱ्यो हामी पारी।
लोदोमा बजार। हजुर हजुर हजुर।
हजुर, अच्छा, हजुर, रिम्बिक बजार।
अनि यो डाँडा चाहिँ रिम्बिक बजार।
यो अलिकति रुखले छल्लियो अलिकति।
त्यहाँदेखि त्यो देखिएको डाँडा मानी डाँडा, मानी डाँडा।
हजुर, माने डाँडा। हजुर, यो सिधा पोइन्ट, यो हजुर पोइन्ट हेर्नुहोस् नि।
अनि सिधा यो झेपी,
हजुर हजुर
झेपी, त्यहाँदेखि माथि श्रीखोला, डाँडा गाउँ, गुर्दुम भन्ने यो गाउँहरू देखिँदैछ।
हजुर हजुर, यो साइड जुन चाहिँ देखिँदै गरेको अब।
अनि यहाँ मुनि देखिएको यो चाहिँ यो मुनि टिकपुर भयो, पल्लोपट्टि लोहोर ओखरे, प्युरेटार, भएर हामी सिक्किम पार्ट आउँछौँ।
हजुर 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 अच्छा, अन्त हामी अहिले जाँदै गरेको चाहिँ यो साइडमा, यता यो साइड गएर चाहिँ फालुट।
यो गुर्दुङको सिधा टुप्पो चाहिँ सन्दकपुर पर्यो।
ए अच्छा,
अनि त्यहाँदेखि वारिपट्टिको यता भित्र माथि टुप्पो चाहिँ फालुट पर्छ।
Okay, thank you. हेर्नुहोस् त कति राम्रो नजारा। यो चाहिँ हेर्नुहोस् त कति मजाको सिनहरू छ यहाँ, हेर्नुहोस्। म फेरि पनि तपाईँहरूलाई हाम्रो एक्सपर्टसँग ल्याउने छु, अनि उहाँले चाहिँ यो एरिया सबै भन्नुहुन्छ। ल, यहाँ पनि अलिकति हावाले केस उडाइराखेको अवस्था हेर्नुहोस् त। ल है, हामी फालुट गोर्खे जाँदै गरेको, गोर्खे फालुट जाँदै गरेको बिच बाटोमा एकछिन रोकेर एकछिन यहाँनिर फोटो सेसन, यहाँ सबै फोटो लिइराखेका छन्। ल गाइस, हामी चाहिँ भर्याङ आइपुगेको अवस्था छ। अब यहाँ गाडी यहाँ पार्क गरेर यहाँबाट अब हामी गोर्खेको लागि अब सवार हुँदैछौँ। अब यहाँबाट चाहिँ पैदल यात्रा सुरु हुनेछ। यहाँ सबै हाम्रा यहाँ यावासामाका हाम्रा जवानहरू तयार भएका छन् आफ्नो आफ्नो झोला बोकेर। र यहाँ अघि पनि भाइहरूले गाडी पार्क गरिराख्नु भएको छ। अब सबैको आफ्नो आफ्नो गाडीहरू यहाँ पार्क गरेर चाहिँ यहाँबाट हामी अब यहाँबाट चाहिँ बाई फुट जानुपर्ने छ। कति जानुपर्ने त्यो चाहिँ मलाई थाहा छैन। अब अघि तपाईँहरूलाई देखाउँदै जानेछु। यहाँसम्मको यात्रा शुभ, हाम्रो यहाँसम्मको शुभ यात्रा रह्यो। भयो भयो भयो, यता लुज माटो छ, लुज माटो छ। दामी दामी, यति भयो भयो। होइन न, ठिक्क छ, अगाडि छ नि ठाउँ जति छ, मजाले अटाइदियो। ल गाडीहरू यहाँ सब पार्क भइसक्यो। ओके, यहाँ चाहिँ हामी अब चिया यहाँबाट र चियाहरू खाएर जानेछौँ। यहाँ चिया बनाइदिनुहुन्छ?
हजुर, अब ब्ल्याक टी हुन्छ सर यहाँ।
ओके, हुन्छ हुन्छ, यहाँ चिया बनाइदिँदैछ।
चिया।
यहाँसम्मको यात्रा शुभ रह्यो है एल्डो।
एकदमै दामी छ, दामी।
अब यहाँदेखि तेर्सो चाहिँ हामी हिँडेर जाँदैछौँ। अब कस्तो हुन्छ हेरौँ। ल मकै टोक्दै अब हाम्रो पैदल यात्रा सुरु भइसकेको छ। यस्तो यात्रा छ, यस्तो बाटो।
हालेँ मैले।
यो चाहिँ गोर्खे जाँदै गरेको बाटो हेर्नुहोस् त, कति मजाको सिन। अगाडि हाम्रो डिएफओ साहब, यहाँ आल्डो बाबु, हाम्रो ड्युटी। यहाँ म आफै मकै खाँदै भोक लागेको अवस्था। बिहान 8:30 बजी माम खाएको, त्यहाँबाट हिँड्नु पऱ्यो। त्यतिकै भेला हुँदै बाटोमा साथीभाइ पर्खिँदै भेला हुँदै आउँदा अन्त यहाँ तल आज सघादावाले गर्दाखेरि सोमबारे माथिदेखि सबै घर जति पनि होमस्टेहरू सबै बन्द थियो। आज सबै सघादावामा गएको रहेछ। अन्त चिया पनि पकाएर खानु पाएन। अन्त त्यतिकै हामीले आफ्नो आफ्नो पानी बोकेको थियौँ, मकै बोकेको रहेछ साथीहरूले। मैले त मकै भुट्ने रेडी त गरेँ, भुट्नु पाइनँ। अन्त साथीहरूले दिएको मकै खाँदै अलिकति पेट पनि भर्यो अनि अलिकति ऊर्जा भर्यो।
र तात पानीहरू खाएर अब यसरी जाँदैछौँ। सबै साथीहरू पछाडि रह्यो, आउँदैछन् साथीहरू, उनीहरू जवान छ। एकजना हाम्रो अलिक सिनियरमा चाहिँ दुईजना हुनुहुन्छ, उहाँहरू पनि आउनुहुँदैछ। हामी पर्खिँदै जानेछौँ। हाम्रो डिएफओ साहब चाहिँ एकदमै यस्तामा एक्टिभ हुनुहुन्छ, पुरा जोसिलो अनि फुर्तिलो हुनुहुन्छ। हामी पनि उहाँलाई फलो गर्दैछौँ। यहाँ पर जङ्गलमा कुन्डोङ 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 घन्टी बज्दैछ।
यो गम बोक्ने घोडाहरू बेलुका फालुटतिर
सही गाई रहेछ, पर गाई चर्दै गरेको अवस्था।
यो बस्ने भनेको नि। राङबाङको सिटीहरू नि।
ए हजुर, लु यहाँ सबै गाईहरू हराउँदाखेरि खोज्नु सजिलो हुन्छ भनेर यस्तो चाहिँ मलाई पनि अलिअलि आइडिया छ, अनुभव छ। म पनि नर्थ सिक्किमको रामदाङ रिङ्गु भन्ने फरासमा एक समयमा बसेको थिएँ र त्यो ठाउँ योभन्दा डरलाग्दो मालिङ्गो घारी, अनि त्यो भित्रभित्रभित्र छिरेर गाई खोज्ने अवस्था थियो। मैले एक्सपिरियन्स गरेको छु त्यो ठाउँमा गएर। यहाँ गाईहरू मात्रै रहेछ। ओके, पानीको यी हाम्रो यस्तो छ, खाजा बाटोमा खाँदै हिँड्दै अब पेट अगाउनुलाई चाहिँ मन।
हाम्रो युएल भाइले आज किन ढिलो गर्यो भने भोटि बसेछ र ढिलो।
हजुर, यो हाम्रो युएल लेप्चाज्यूले बोक्नु भएको यो उहाँले हामीलाई दिनुभयो, खाँदैछौँ। यसो भोक लागिरहेको बेलामा दिँदा त उहाँले धेरै गुण गर्नुभयो।
ल है, मकै टोक्दै अब हाम्रो पैदल यात्रा सुरु भइसकेको छ। यस्तो यात्रा छ, यस्तो बाटो।
अझै धेरै साथीहरू पछाडि रहेको छ, आउँदै होलान्, जवानहरू छन्, आउँछ। यतिखेर हामी अब गोर्खे प्रवेश गर्दैछौँ। कता त्यता होइन होला। हेलो, ए ल, गोर्खेको नजारा तपाईँहरूलाई देखाइराखेको छु। यसरी यो पहाडहरूको बिचमा बसेको गोर्खे, यो असला माछा चाहिँ छ।
माछा बस्ने जग्गा जस्तो छ।
मजाको। तर यो भल पहिरो यस्तो बेसी चलेको रहेछ, त्यस्तोमा साह्रै माछा त हुँदैन, त्यो भलले गायब गरिसकेको हुन्छ। लु हेर्नुहोस् त कति मजाको सहर, बिचौबिच खोला किनार भएर बगेको आएको गाउँ ठाउँ, कति रमाइलो ठाउँ। हेर्नुहोस् पारीको दृश्य, कति नै रमाइलो दृश्य छ। हेर्नुहोस् है कति मजाको दृश्य छ। हेर्नुहोस् यहाँ तरीको ठाउँ यो, हेर्नुहोस् कति सुन्दर जग्गा छ। हेर्नुहोस्, सबैलाई यहाँ आएपछि आफ्नो क्यामेरा निकाल्ने इच्छा नै हुन्छ। हेर्नुहोस् यहाँ चाहिँ ठुलो फरेस्ट भएकोले गर्दाखेरि प्रत्येक गाईहरूको गलामा घन्टी चाहिँ छँदैछ, घाँटीमा घन्टी, किनभने ठुलो जङ्गलतिर पसिजान्छ, खोज्नु गाह्रो हुन्छ।
र घन्टी बज्दैछ भने चाहिँ मजाले घन्टीले गर्दा हामीले खोज्नु सजिलो हुन्छ। यहाँ पनि एउटा पार्क बनायो भने साँच्ची नै रमाइलो पार्क हुने रहेछ। ओके, हेर्नुहोस् है, तपाईँहरूलाई गोर्खेको दृश्य देखाइरहेको छु। यो हामी गोर्खे आइसकेका छौँ। अब हामी गोर्खे प्रवेश गर्दैछौँ। यतिखेर अगाडि गएर तपाईँ अलिक यङ्गेस्ट, अलिक ढिलो हुनुहुन्छ। त्यहाँ क्लिक गर्नुहोस् त।
हुन्छ।
एकपल्ट मेन्स बिल्ड गरेको यो होला।
हेलो।
हेलो, जाँदैछौँ गोर्खे।
सामा ग्रुप के।
यसपालिको हाम्रो यात्रा चाहिँ भन्छ नि है।
हेर्नुहोस्, गोर्खे खोला अनि ब्रिज है, यहाँको सुन्दर दृश्य हेर्नुहोस् है, कति रमाइलो यो ठाउँ। सायद उहाँहरू पनि यात्रु नै हुनुहुन्छ होला, फालुट पुगेर फर्किसक्नु भएको होला, उहाँ त्यहाँ पनि आउनुहुँदैछ। हाम्रो अब यहाँबाट चाहिँ अब हामीले गोर्खे प्रवेश गर्दैछौँ। हाम्रो अब हुन्छ, गोर्खे प्रवेश हुन्छ नि।
दाजु, मलाई एउटा
अच्छा, आउनुहोस् है। ल, डान्स हेरिहाल्नुहोस् है। बाटो बाटो यात्रुहरू डान्स गर्दै घुमिरहेछन्। र यहाँ चाहिँ चेकपोस्ट भनेर लेखिएको छ है। यो चाहिँ गोर्खे चेकपोस्ट। अब पर त खतरा खतराहरू आउँदैछ। त्यहाँ डरलाग्दो कुकुरहरू आउँदैछ त, म त अलिक डर लाग्यो। ओके, यहाँ हाम्रो यी साथीभाइहरू खतरा खतराहरू रहेछ। यिनीहरूले त कसो पर्यो भने त अलिक काम बिगार्छ होला। तर धन्न साथीहरू सिधै रहेछ। अहिले पाहुना स्वागत गर्ने खालकै रहेछ, खुसी लाग्यो। नभए त कसैले त पाहुना साह्रो गाली गर्ने हुन्छ। ठुमक ठुमक पहाडी बाटोमा भनेर यहाँ पारी हाम्रो छोरीचेलीहरूको डान्स भइरहेछ। ओके, अब हामी गोर्खे प्रवेश गऱ्यौँ। अब चाहिँ पुरा प्रवेश गऱ्यौँ यहाँ है।
अब यहाँ चाहिँ हाम्रो क्याप्टेनहरू, सिनियरहरू अगाडि गइसक्नु भएको छ। यहाँ हेर्नुहोस् त, अब गोर्खे, यहाँ चाहिँ गोर्खे यो होमस्टे होला, होटल होला, कता हो खै, कता पछि गयो, यतै जानुभयो होला है। यसले यहाँ हेर्नुहोस् त, कति मजाको गाउँघर, रमाइलो ठाउँ। मलाई पनि आएर यतैतिर बसौँ बसौँ लाग्यो, कति मजाको ठाउँ रहेछ। तर अब गाडीको वाहनको बाटो छैन यहाँ, अलिकति त्यो चाहिँ समस्या छ। अझ घरमा मान्छे पनि कोही हुनुहुन्न रहेछ, पाहुना स्वागत गर्ने हुनुहुन्न रहेछ। यहाँ हामी पाहुना मात्रै भयौँ, त्यसैले अगाडि बढ्दैछौँ। ओके, हेर्नुहोस् है नजारा, तपाईँहरूलाई गोर्खेको अलिकति पनि नछुटाई देखाइराखेको छु। तपाईँहरूले पनि स्किप नगरी हेर्नुहोस्, सायद भिडियो लामो हुन जाला। म तपाईँहरूलाई पार्ट 1 पार्ट 2 गरेर अवश्य देखाउने छु। यहाँ रमझम रमाइलो टाइमपास हुँदै रहेछ है। यताबाट चाहिँ कहाँ गयो नि? ए हो है, अच्छा लु यताको रहेछ, thank you. अच्छा उँधो ए पर पुगिसकेछ नि। अच्छा हजुर, यहाँबाट रहेछ, यता होला। अन्त आइयो, ए बिरालोलाई सोध्नुपर्छ होला। बिली बाटो कता बिली? यता कन्स्ट्रक्सन हुँदै रहेछ, यतै होला बाटो त। ओ बाटो कहाँबाट छ? ए अच्छा ओके, सोमबार यसो होगा, सोमबार से आ रहा है रास्ता।
हेलो।
हेलो, अच्छा हेलो, अच्छा बियर, okay okay, enjoy enjoy yourself.
हाँ, party हो रहा था।
कहाँ से हो आप लोग? कोलकाता। अच्छा, एंजॉय करने आए हो? अच्छा आया, ठीक है, एंजॉय कीजिएगा। कैसा लगा?
Thank you. बहुत अच्छा, बहुत सुंदर जगह है।
अच्छा हाँ, ये गोरखे, इसको गोरखे बोलते हैं ना?
हाँ, गोरखे।
हाँ, ऊपर फालुट गया कि नहीं?
फालूट से ही गोरखे आए हम लोग।
अच्छा अच्छा, अच्छा लगा, अच्छा लगा, बहुत अच्छा लगा, अच्छा लगा, बहुत अच्छा लगा।
2 दिन पहले। Thank you, thank you.
अच्छा, हाम्रो साथीहरू पारी हिँडिरहेको छ। ल यहाँ तल हाल खेल्दै गरेको, हाल खेलेको अवस्था, ठन्डा कुल बात। यहाँ फेरि अर्को पुल, अघि हामीले एउटा पुल क्रस गऱ्यौँ, अब यो फेरि क्रस गर्नुपर्ने अवस्था। ओके, हामी बिस्तारो बिस्तारो स्ट्यामिना राखेर हिँड्दैछौँ, हिँडिराखेका छौँ।
ओके, यो मुडे पुल, यहाँ हामी यसलाई क्रस गर्नेछौँ। ओके, यो मुडे पुल हेर्नुहोस् त कस्तो हल्लिँदो पो रहेछ। अलिक डेन्जर लाग्यो, अलिअलि हल्लिँदो रहेछ है। अनि धुपीको रहेछ मुनिबाट। ओके, पारीको गाउँ सहर कति रमाइलो ठाउँ छ। ओहो, यस्तो रहेछ बाटो। गोर्खेदेखि चाहिँ हामीले अलिकति रफ बाटो भेट्यौँ, तर खोला नदी पार गरेर आउनु पर्दा ठिकै रहेछ बाटो। अच्छा, ए साथीहरूसँग पनि भेट भयो। अगाडिका हाम्रो बटुवाहरू। ओके, अब यहाँ एकछिन रेस्टको कुरा। ओके,
1 2 3।
आउँदैछ। अच्छा, हामी हाम्रो एल्डर बाउसँग विशेष यावासामा भनेको के हो, यावासामा ग्रुप भनेको र विशेष यावासामा शब्द चाहिँ के हो, हामी केही बुझ्नेछौँ। उहाँलाई केही प्रश्न राख्नेछु। विशेष प्रश्न त छैन, त्यही कुरालाई हामी सोध्नेछौँ। आउनुहोस्। एल्डर बाउ, तपाईँलाई स्वागत छ जयमसी। हाम्रो यो मेरो च्यानल my life style 353मा तपाईँलाई स्वागत गर्दै म तपाईँलाई एउटा आजको विशेष कुरा सोध्नु पऱ्यो भनेर है तपाईँसँग आउँदैछु। यो आज हामी यहाँसम्म आएको, यहाँभन्दा अझै माथि हाम्रो रहल यात्राहरू पनि छ है। अन्त यो चाहिँ विशेष यावासामा भनेर हामीले यो ग्रुप भनेर यहाँसम्म आइपुग्यौँ र यसको स्पष्ट चाहिँ के हो अलिकति राखिदिनुहोस् न, दुई चार छोटो शब्द एकछिन तपाईँलाई राखिदिनुहोस् भनेर।
यो हजुर धन्यवाद। यो यहोवा शाम्मा चाहिँ बाइबलीय अर्थ अनि यसको एकदम ठुलो अर्थ बोकेको छ। यहोवा अर्थात् परमेश्वर हुनुहुन्छ। अनि यहोवा शाम्माको अर्थ चाहिँ बाइबलमा इजाकिल 48 अध्यायमा लेखिएको छ। त्यसको अर्थ चाहिँ छ परमेश्वर त्यहीँ हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ अनन्तकालको सनातनको चट्टान, हिजो आज अनि सधैँभरि एकनास हुनुहुने परमेश्वर। हामी सबै कुरो बितेर जान्छौँ, सबै अवस्था परिस्थितिहरू बित्दै जान्छ, तर हाम्रो परमेश्वर चाहिँ कहिले पनि अदल बदल नहुने एकनासको परमेश्वर हुनुहुन्छ। अनि यो यात्राको उद्देश्य चाहिँ हाम्रो आउने जवान बाबुहरूले चाहिँ त्यो कहिले पनि नसकिने, कहिले पनि नरितिने, सदा सर्वदा एकनास रहिरहने परमेश्वरलाई चाहिँ उनीहरूले पनि राम्रोसँगले चिन्न सकोस् भन्ने उद्देश्यमा चाहिँ आज हामीले यो यहोवा शाम्मा नाम गरेर हाम्रो विशेष गरी यङ बाबुहरू अनि युथहरूलाई हामी यो यात्रामा लिएर आइरहेका छौँ।
Thank you so much तपाईँलाई है। यावासामाको अर्थ तपाईँले बताइदिनु भयो। यावासामा भनेको चाहिँ परमेश्वर हामीसँग भनेर हजुर हामीले बुझ्न सकेका छौँ। र परमेश्वर हामीसँग किन भन्दाखेरि चाहिँ यावासामा चाहिँ परमेश्वर हामीसँग, परमेश्वर बिनाको जिन्दगी चाहिँ सायद हामीलाई हाम्रो जीवन चाहिँ अधुरो हुन्छ भन्ने हामीलाई लाग्छ। र साँच्चै नै यावासामा हामीलाई खाँचो छ र यहाँलाई धेरै धेरै धन्यवाद। र अब यहाँदेखि उपरान्त यात्रा छ अनि बेलुकाको सेवाहरूमाबाट पनि म तपाईँहरूलाई यावासामाको विशेष केही कुराहरू पाइन्छ होला, म तपाईँहरूलाई देखाउँदै गर्नेछु। धन्यवाद। ल उकाली बाटो लाग्यौँ है हामी चाहिँ।
यसै बाटोमा यो के को बोट हो चिन्नुहुन्छ? यो चिरेटो हो। र तपाईँहरूलाई औषधि गुण भएको मैले जति पनि चिनेको छु त्यो पनि तपाईँलाई देखाउने छु। यो चाहिँ चिरोटो चाहिँ औषधि हो। के को औषधि हो चाहिँ आफै बुझ्नुहोस् है। हेर्नुहोस् त, यो सुन्दर गाउँहरू, यहाँका बस्तीहरू यस्तो प्रकारले छ। यो चाहिँ हामी गोर्खेदेखि अलिकति माथि आएर यहाँ एउटा अलिकति
भर्खरै यहाँ सामान्यमा पुगेको छ र यो आलुबारी, जङ्गल घर
यहाँ जाँदैछ। हेर्नुहोस्, यति माथि पनि तोरी हुँदो रहेछ। तोरी,
के दामी घर उपर।
त्यहाँ हेर्नुहोस् त, कति रमाइलो, कति मजाको घरहरू, नजाराहरू हेर्नुहोस् त। वाउ, ए हेर्नुहोस् त, वाउ, त्यहाँ ग्राउन्ड पनि रहेछ। त्यो गाउँको सानो सुन्दर गाउँ, यवासामा टोल ग्रुप। हेर्नुहोस् है, गोर्खेदेखि माथि आएपछिको यो नजारा हेर्नुहोस्, कति सुन्दर रमाइलो गाउँ। यो चाहिँ मान्छेले छोडेको घर रहेछ कि यहाँ चाहिँ। सबै फोटो खिच्दै रमाइलो गर्दै चाहिँ गइराखेको छौँ। यस्तो छ गाउँ हाम्रो यहाँको। यो आलु खेती रहेछ यहाँतिर, आलुको खेती। तर रत्नौलो बेसी पलाएको रहेछ, रत्नौलोले दुःख दिँदो रहेछ। आलु फुलेको अवस्था, अब आलु छिपिँदै रहेछ। यहाँतिर चाहिँ आलु पुरा रहेछ। फालुट, हाम्रो गोर्खे सकेर फालुटतर्फको यात्रा छ। अहिले हामी बेलुकासम्म जहाँ पुग्छौँ त्यहाँ गएर हाम्रो यहाँदेखि अलिक कहाँ माथि होमस्टेहरूमा हामी बस्नेछौँ। Welcome Samaden silent village homestay अरे, यहाँनिर होमस्टे रहेछ। Welcome Samaden अरे, Samaden silent village homestay, Samaden homestay यहाँ पनि रहेछ है। अन्त होमस्टेहरू भएको जग्गा रहेछ है। त्यस्तोमा पनि पुरै गरम पसिना भएको अवस्था छ। कति छिटो डाँडा काट्नु भएछ हौ। यहाँ होमस्टेहरू रहेछ है। यहाँ चाहिँ ट्रेक हिमालय सन्दकपू ट्रेक सामादेन कम्प्लिट। अझै माथि सन्दकपू ट्रेक सामादेन क्याम्प साइट अरे, ट्रेक the Himalayas यहाँ है। हेर्नुहोस् त फुलहरू यहाँको।
चाहिँ लस्ट भिल्ले होमस्टे बस्दैछन्।